एकचोटि कम्प्लिट भइसकेको काम फेरि गर्नुपर्दा चाहिँ यहाँ मेरो चाहिँ दिमाग खराब भइसकेको छ साथीहरू होइन। मैले चाहिँ अस्ति एउटा भ्लग राखेको थिएँ, तर त्यो भ्लग चाहिँ के भयो, भोलिपल्ट हेर्दा चाहिँ डिलिट भएको रहेछ। युट्युबले चाहिँ डिलिट गरिदिएको रहेछ। किन डिलिट गरिदियो थाहा भएन। हुनसक्छ मैले चाहिँ मुभीको क्लिप राखेको थिएँ अनि त्यही भएर पनि हुनसक्छ, अब के हुनसक्छ होइन। त्यही भएर चाहिँ फेरि म यहाँ भ्लग एडिट गर्दैछु। अनि मलाई त लाग्छ कि यहाँ भ्लग बनाउन बरु त्यति साह्रो गाह्रो पर्दैन है साथीहरू, तर चाहिँ एडिट गर्नु पर्दा चाहिँ यस्तो हुन्छ नि साथीहरू होइन। एडिट त एक त अब समयहरू निकालेर चाहिँ गरिन्छ एडिट, अब दिमागहरू लाएर गर्नु पर्यो। अनि त्यही माथि चाहिँ यस्तो सर्लक्क मजाले चाहिँ भ्लग एडिट गरेर अनि त्यसपछि पोस्ट गरिसकेको थिएँ सबै होइन, गरिसकेको थिएँ। अनि फेरि के भएछ, अनि डिलिट भएछ, त्यो पनि भोलिपल्ट थाहा पाएको थिएँ। अनि त्यही भएर चाहिँ फेरि राख्दैछु साथीहरू है। के गर्नु साथीहरू, के गर्नु, दिमाग खराब हुँदैछ मेरो चाहिँ होइन। दिमाग खराब भए पनि होइन राख्दैछु। अनि राख्नु परिसक्यो साथीहरू, किनकि मैले थम्बनेल पनि रेडी गरिसकेको थिएँ। अनि अर्को थम्बनेल बनाउनुको लागि चाहिँ फोनमा चार्ज पनि छैन कि, अनि टाइम धेरै लाग्छ। त्यही भएर चाहिँ मैले यो भ्लग चाहिँ फेरि एडिट गर्न राख्दैछु। फेरि अर्को भ्लग एडिट गरौँ भने चाहिँ फेरि यहाँ मिहिनेत गरेर चाहिँ भिडियो बनाएको थिएँ यो दिनमा। त्यही भएर चाहिँ अब कि त मैले नबनाएको भए केही हुन्थेन, अब भ्लग बनाइसकेको थिएँ, अब एडिट पनि गरिसकेको थिएँ। त्यही भएर चाहिँ अब यो भ्लग नै कम्प्लिट गरौँ न त, यो नै राखौँ भनेर चाहिँ मैले यहाँ फेरि भोइस ओभर गरेर चाहिँ राख्दैछु। अनि यहाँ यो दिन चाहिँ हामी गएको थियौँ मुभी हलमा होइन। अनि मुभी हलमा गएको थियौँ। अनि जहिलेसुकै चाहिँ हस्बेन्ड मात्रै जाने कि त्यो यो उसहरू खानेकुराहरू लिने ठाउँमा। अनि यहाँ चाहिँ आज चाहिँ हामी सुरुमा चाहिँ हामी मुभी हलभित्र नछिरेर सबैजना नै यतातिर छिरेको थियौँ, यो खानेकुरा पाइनेतिर होइन। अनि यहाँनिर चाहिँ कस्तो राम्रो ठाउँ कि होइन। अनि यहाँ चाहिँ हस्बेन्डले यो उसहरू कुरमुरीहरू लिँदै हुनुहुन्थ्यो, अनि कोल्ड ड्रिङ्क फेन्टाहरू होइन, कसलाई के खानु मनपर्छ त्यही सोध्दै लिँदै हुनुहुन्थ्यो। अनि चाहिँ साथीहरू यो मुभी चाहिँ यहाँ यो आर्मी अडिटोरियम हलमा चाहिँ यो मुभी चाहिँ लाग्छ साथीहरू होइन। जति पनि नयाँ नयाँ मुभी आउँछ यहाँ चाहिँ नयाँ नयाँ मुभी लागिरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ हाम्रो यहाँ उस पनि हुन्छ साथीहरू, यो कस्तो राम्रो ठाउँ कि यहाँनिर। अनि कहिलेकाहीँ चाहिँ हामी चाहिँ यहाँनिर उस पनि हुन्छ, यस्तो केही लेक्चरहरू भयो भने चाहिँ यहाँ हामीलाई नास्ताहरू खुवाउने ठाउँ पनि यहीँ हुन्छ कहिलेकाहीँ भित्र। अनि कस्तो राम्रो ठाउँ थियो। अनि त्यहाँ चाहिँ मैले फोटोहरू पनि क्लिक गरेको थिएँ। अनि त्यसपछि हामीले लियौँ, अनि लिएपछि चाहिँ अनि हलभित्र छिर्यौँ। मुभी चाहिँ स्टार्ट भएको थिएन। अनि यहाँ छिरेर चाहिँ बस्नु थाल्यौँ। अनि साथीहरू मुभी चाहिँ यस्तो राम्रो थियो है। अनि यस्तो राम्रो थियो मुभी चाहिँ। अनि राम्रो थियो मुभी चाहिँ, जस्तो मतलब समय खर्च भए जस्तो फिल हुँदैन नि जब म राम्रो मुभी हेरिन्छ नि। अनि त्यसपछि कस्तो राम्रो मुभी रहेछ भन्ने हुन्छ, त्यही टाइपको चाहिँ फिल भएको थियो। अनि मुभी चाहिँ हामीले मर्निङको सो हेर्न गएको थियौँ साथीहरू होइन। अनि यहाँ चाहिँ जहिले पनि दिनको सो अनि चाहिँ इभिनिङ सो हुन्थ्यो। हामी जहिलेसुकै इभिनिङमा जान्थ्यौँ नि त हेर्न। आज चाहिँ यहाँ सन्डेको दिन चाहिँ मर्निङ सो हेर्न गएको थियौँ होइन। अनि मर्निङ सो पनि अब मर्निङ सो धेरै भिड हुन्छ भनेर चाहिँ मर्निङ सो बनाएको रहेछ कि तिनचोटि चाहिँ मुभी दिनमा तिन पटक मुभी लाग्ने गरेको रहेछ होइन आजभोलि। हामी चाहिँ मर्निङ सो हेर्न गएको थियौँ। अनि मर्निङ सोमा चाहिँ मान्छेहरू चाहिँ कमै कमै आउँछन् होला जस्तो लाग्थ्यो कि मलाई, तर चाहिँ यस्तो सिटहरू पुरै फुल भएको थियो। अनि मान्छेहरू चाहिँ छुट्टीको दिन पनि बिहान बिहान 10 बजे चाहिँ मुभी हेर्न चाहिँ पुग्दो रहेछन् भन्ने थाहा भयो। किनकि आफै पनि खुद पुगेको थिएँ नि त 10 बजे चाहिँ। अरू बेलामा चाहिँ छुट्टीको दिनमा चाहिँ लौ हामीले त्यही नास्ताहरू मात्रै खाएको हुन्थ्यौँ होला कि। अनि छुट्टीको दिनमा चाहिँ आज नै होला यसरी चाहिँ 10 बजे हामी चाहिँ मजाले हलमै पुरा मुभी हेर्न पुगेको होइन, एकदम फास्ट। अनि फेरि हस्बेन्डले चाहिँ आज हामीले उता मुभी पनि हेर्ने अनि उतैबाट खाना खाएर आउने भनेर चाहिँ भन्नुभएको थियो। खाना चाहिँ कता खाने हो मलाई चाहिँ थाहा थिएन होइन, बाहिरबाट खाएर आउने भन्नुभएको थियो। बाहिर त अब सिभिलतिर त जान त मिल्दैन, तर यहाँभित्र चाहिँ कहाँ खानेकुरा कहाँ होला भन्ने चाहिँ मलाई थाहा थिएन। मुभी हल बाहिर एउटा क्यान्टिन त छ, त्यहाँ त्यस्तो के के दिन्छ दिन त, यस्तो के के खानेकुरा त हुन्छ अलिअलि, तर त्यस्तो खाने खाने टाइपको त छैन होइन। अनि अब चाहिँ हस्बेन्ड जाँदै हुनुहुन्छ साथीहरू। अनि यो चाहिँ हाम्रो अन्तिम पटक चाहिँ हामी मुभी हेर्दैछौँ। हस्बेन्ड चाहिँ अब अर्को ठाउँ जाँदै हुनुहुन्छ। अनि साथीहरू फौजमा चाहिँ अब यस्तै हो साथीहरू, अब बुढा चाहिँ कहिले कता कहिले कता हिँड्नुपर्छ। अनि अहिले चाहिँ अब फेरि हस्बेन्डको जाने बेला आयो। अब बुढा चाहिँ यत्तिकै हिँडिराख्ने हो कि अब।
अब यो अगस्तको महिना होइन, अब ठ्याक्क अलि गर्मीहरू हल्का गइसक्यो नि त साथीहरू, अलि हल्का अलि पानीहरू पर्ने, अलि शीतल हुने, अलि मौसम अलि उस भयो नि त आजभोलि। अब मेरो बुढा चाहिँ एक त प्लेयर हो, खेलाडी हो, अनि मेरो बुढाको चाहिँ गेमहरू पर्छ। अब गेमहरू प्र्याक्टिस गर्नको लागि जानुपर्छ, अर्को ठाउँ जानुपर्छ। फेरि यहाँ प्र्याक्टिस गर्ने होइन, आफ्नो टिमहरू लिएर चाहिँ अब अर्को ठाउँमा गएर त्यहाँ बसेर प्र्याक्टिस गर्ने हो। त्यस्तो हुन्छ साथीहरू। त्यही भएर चाहिँ अन्तिम पटक चाहिँ हामी मुभी हेर्न गएको थियौँ। यो चाहिँ हामी मुभी हेरेर फर्क्यौँ। अनि यता 12, लगभग 12-1 बज्न लागेको थियो। अनि मुभी हेरेर फर्केर चाहिँ हामी यहाँ हाम्रो यतै क्यान्टहरू क्वार्टरतिर चाहिँ एउटा उ छ, कम्प्लेक्स छ। अनि त्यही कम्प्लेक्समा चाहिँ यहाँनिर पार्कमा छु म चाहिँ। मैले फुलको यो बेर्नाहरू थियो कि सानो सानो बेर्नाहरू निकालेँ, घरमा लगेर रोप्नुपर्छ भनेर होइन। रोप्ने चाहिँ कहाँ रोप्ने थाहा छैन। अनि त्यसपछि चाहिँ हस्बेन्डले चाहिँ यहाँ के अरे चिकन बिरयानी बनाएर खाऊँ भनेर चाहिँ यहाँ कुखुराको मासु अनि बासमती चामल लिन्छु भनेर चाहिँ यहाँ पस्नुभएको छ। कम्प्लेक्समा चाहिँ अब रासनहरूको दोकान हुन्छ नि त, किराना मालहरू यताउति सबै। अनि त्यसपछि लिन जानुभएको छ। मैले चाहिँ यहाँ लोडेको साग पनि देखेँ। अनि त्यसपछि चाहिँ यो चाहिँ कस्तो ठुल्ठुलो रुख छ कि यहाँनिर, शीतलो छ, दिनको टाइम छ, घाम छ, तर रुखमुनि चाहिँ शीतल भएको छ, छहारी मुनि होइन। अनि साथीहरू यस्तै छ। अनि हस्बेन्डले चाहिँ अनलाइनबाट मगाउने भन्नुभएको थियो, जोमाटोबाट। अनि त्यसपछि फेरि के भएछ, मगाए पनि अब आउनलाई एकछिन टाइम लाग्छ होइन, त्यही भएर चाहिँ गएर फटाफट आफैले बनाउँछु भन्ने भएछ। अनि ल के अरे उस लिएर चामल र उस लिएर जाऊँ कुखुराको मासु, अनि त्यसपछि म बनाउँछु भन्नुभयो। अनि बनाउने जाँगर आयो हस्बेन्डलाई। मैले फेरि यतातिर बुढा उता किन्न जानुभयो पसलतिर, उता पसल छ नि त, त्यही पनि पसलहरू बन्द हुन लागिसकेको रहेछ, किनकि अब 1 बजेतिर हो भने त लगभग बन्द हुने बेला हुन्छ। अनि यहाँ त्यही पनि दुईवटा पसल चाहिँ खुल्ला रहेछ, त्यो मासुको र अनि रासनको। मैले चाहिँ फुलको बेर्ना लिएँ। अनि साथीहरू हामी चाहिँ क्वार्टरमा आयौँ त्यसपछि। अनि आएर चाहिँ हस्बेन्डले लुगा पनि चेन्ज नगरेर चाहिँ पकाउन सुरु गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ लुगा त चेन्ज गर्नु कमसेकम भनिदिएको चाहिँ हस्बेन्डले गएर लुगा चेन्ज गरेर चाहिँ यहाँ पकाउन सुरु गर्नुभएको छ। अनि चाहिँ म चाहिँ यहाँ भाँडा माझ्दैछु। अनि हस्बेन्डलाई चाहिँ के के सामान चाहिएको छ त्यो सामानहरू चाहिँ देखाइदिने गर्दैछु होइन। हस्बेन्डले चाहिँ यतातिर पुरै के अरे यो कडाइमा चाहिँ मासु फ्राई गर्दै हुनुहुन्छ है, चिकन। अनि कति धेरै तेल राखेर चाहिँ फ्राई गर्दै हुनुहुन्छ के अरे उस चिकन बिरयानी बनाउनको लागि। अनि हस्बेन्डको स्टाइलले बनाउनुहुन्छ, मैले चाहिँ केही भन्दैन साथीहरू। अनि उता जाऊ उता जाऊ तिमी भन्नुहुन्छ, आफूले पकाउन थाल्नुभयो भने चाहिँ कहिले पनि पकाउन चाहिँ अब हस्बेन्डले त्यति पकाउन चाहिँ भ्याउनुहुन्न, पकाउन पनि कसिनुहुन्न, किनकि अब हस्बेन्डले ड्युटीबाट आउने, आएर खाना खाने, रेस्ट गर्ने, त्यही नै हुन्छ रुटिनहरू। अनि यतातिर चाहिँ प्याज टमाटरहरू पनि काटेर पकाउन थाल्नु भएको छ है, आफ्नो स्टाइलले पकाउँछु भनेर। अनि पुरा पकाउने स्टाइल चाहिँ फरक छ है मेरो र हस्बेन्डको बिरयानी पकाउने स्टाइल। हस्बेन्डले चाहिँ उता मासु राखेर तेलमा फ्राई गर्दै हुनुहुन्छ। अनि चिकन बिरयानीमा चाहिँ यस्तो मासु चाहिँ फ्राई तेलमा, धेरै तेलमा चाहिँ फ्राई गर्नु पर्दैन होला, पकाउनु मात्रै यति मासु पकाए जस्तै पकाइदिन्छु मैले चाहिँ कडाइमा छुट्टै होइन, सबै कुरा मसला टमाटर सबै राखेर मासु पकाए चाहिँ पकाइदिन्छु। त्यसपछि यतातिर चाहिँ चामल उसिनेर राखेको हुन्छ, त्यही चाहिँ मिलाइदिन्छु बिरयानी पकाउने भाँडामा। हस्बेन्डले चाहिँ अर्को स्टाइलले पकाउँदै हुनुहुन्छ। अनि मलाई चाहिँ जाऊ जाऊ तिमी बस, उता गएर रेस्ट गर भन्दै चाहिँ कसिनु भएको छ। अरू बेला भ्याउनुहुन्न, त्यही भएर आज चाहिँ हस्बेन्डले पकाउँछु भनेको बेलामा मैले पनि छोडिदिएको छु। अनि त्यसपछि अब हस्बेन्ड पनि जाँदै हुनुहुन्छ साथीहरू, त्यही भएर चाहिँ अब भोलिबाट चाहिँ बच्चा म मात्रै हुन्छौँ क्वार्टरमा। अनि हस्बेन्ड चाहिँ अब जाँदै हुनुहुन्छ। हस्बेन्डको अब जाने बेला आयो साथीहरू। अब चाहिँ हस्बेन्ड हिँडेको हिँडै हो, यस्तै हो साथीहरू। खेलाडी भएपछि अब चाहिँ हिँड्नेको सिजन आयो होइन, बाहिर गेम प्र्याक्टिस गर्नलाई चाहिँ फेरि अर्कै ठाउँ जानुपर्छ, अनि उता गएर प्र्याक्टिस गर्ने हो। अनि यतातिर चाहिँ म आएर चाहिँ कुलर चलाएर चाहिँ बेडमा बस्दैछु। अनि अब कहिले कहिले काहीँ चाहिँ जाऊ बस भन्नुहुन्छ, अनि यस्तो टाइम चाहिँ सधैँ पाइँदैन नि त, अनि त्यही भएर चाहिँ अब बसिदिएको म पनि फेरि। अनि त्यसपछि चाहिँ हस्बेन्डले 1 घन्टापछि चाहिँ यहाँ रेडी भयो, अनि सबै रेडी गर्नुभयो बिरयानी बनाएर। त्यसपछि आएर चाहिँ यता हेर्दैछु है, अनि खानाहरू पस्किन थालेको छु। अनि हस्बेन्डले चाहिँ हेर मैले कस्तो मिठो पकाएको छु भनेर चाहिँ भन्नुभएको थियो। अनि मैले सबैलाई प्लेटमा राखिदिएँ। हाम्रो चाहिँ चिकन बिरयानी रेडी भएको छ साथीहरू होइन। रेडी भएर चाहिँ डाइनिङ टेबलमा राखिदिएको छु, सबैजना खाना रेडी। अनि हजुरहरू चाहिँ भ्लग हेरिदिनु भएकोमा अहिलेसम्म हजुरहरूलाई धन्यवाद साथीहरू। सबैजनालाई thank you, take care, bye bye.